नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी हृदय रिमालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2082 साल साउन 12 गते सोमबार, सन् 2025 जुलाई 28 तारिक साउन शुक्ल पक्षको चतुर्थी तिथि।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
देशभर मनसुनी वायुको प्रभाव, धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा। आज कोशी र गण्डकीका पहाडी भेगमा ठूलो वर्षाको सम्भावना। साउन 20 गतेसम्म पर्याप्त पानी नपरे मधेसमा वैकल्पिक उत्पादनमा जाने सरकारको तयारी।
सुक्खाग्रस्त क्षेत्र मधेस प्रदेशमा डिप बोरिङलाई विद्युत महसुल र न्यून भोल्टेजको समस्या। पालिका सरकार र विपद व्यवस्थापन समितिहरू नागरिकलाई पानी खुवाउन र धानको रोपो जोगाउन अभियानमा।
एमसीसी अन्तर्गत सञ्चालित कार्यक्रमलाई निरन्तरता दिने अमेरिकी सरकारको निर्णय, नेपाल सरकारलाई अमेरिकी दूतावासको पत्र।
युरोपियन युनियन र अमेरिकाबीच ऐतिहासिक व्यापार सम्झौता, युरोपेली सामानमा 15% भन्सार कर लाग्ने।
र 20 वर्ष मुनिको महिला एसियन कप छनौट खेल्ने टोली घोषणा, महिला युरो 2025 को उपाधि इङ्ल्यान्डलाई।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
ओहो, के पाक्दैछ श्रीमतीज्यू? साह्रै मिठो बास्ना आयो त, पक्कै मिठो नै हुनुपर्छ।
नेपाली किसानको उत्पादन आर्जु चामल, विदेशी चामल भन्दा गुणस्तरीय अनि सस्तो, हुन्न त मिठो।
त्यसैले नेपाली खोजौँ, नेपाली रोजौँ। आर्जु चामल, गृहिणीहरूको पहिलो रोजाई।
आर्जु राइस मिल। सम्पर्क 9820360794, 9820360794।
काया कैरनमा अब खबरको सिलसिला।
काया कैरन, समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
गएराती देशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। सिन्धुपाल्चोक, काठमाडौँ, कास्की, लमजुङ, गोर्खा, पर्वत, पाल्पा, मुगु, इलाम, धनकुटा लगायतका जिल्लामा मध्यम वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही ठाउँमा अहिले पनि पानी परिरहेको छ। मधेस प्रदेशको सप्तरी सहित अरू ठाउँमा पनि हल्का पानी परेको छ। पछिल्लो 12 घण्टामा सबैभन्दा धेरै सिन्धुपाल्चोकको नुर्प गाउँमा 120 मिलिमिटर पानी परेको छ। सिन्धुपाल्चोकको बोल्डे, ढुङ्ग्रे, नुर्पु गाउँ, तार्के घ्याङ, मेलम्ची घ्याङ, भोताङ वर्षा मापन केन्द्रहरूमा मध्यम वर्षा मापन भएको र थप वर्षा हुन सक्ने सम्भावना रहेकाले ती क्षेत्र आसपासमा सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। अहिले देशभर मनसुनी वायुको प्रभाव रहेको र आज पनि पहाडी भूभागका केही ठाउँहरू तथा तराई भूभागका थोरै ठाउँहरूमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ।
यसैबीच मध्य प्रदेशमा साउन 20 गतेसम्ममा पनि पर्याप्त पानी नपरे धानको विकल्पमा अन्य बाली लगाउने गरी सरकारले छलफल सुरु गरेको छ। साउन 11 गते हिजोसम्म मध्य प्रदेशको धान खेती लगाउने कुल जमिनको करिब 52% क्षेत्रफलमा मात्र रोपाइँ भएको छ। आउँदो 9-10 दिनमा पनि पानी पर्न नसके धानको विकल्पमा अन्य खेती लगाउनेतर्फ सरकारले छलफल सुरु गरेको हो। मध्य प्रदेशको रोपाइँका लागि साउन 20 गतेलाई अन्तिम मानिन्छ। कृषि विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेलले साउन 20 सम्म पनि मधेसमा सुक्खा खडेरी भयो भने वैकल्पिक उत्पादनमा जाने गरी तयारी भइरहेको जानकारी दिनुभयो। साउन 20 सम्म पनि पानी परेन भने त्यहाँका कृषकलाई विकल्पका रूपमा पानी कम लाग्ने अन्य बाली कोदो, तरकारी लगायत उत्पादनमा जोड दिने गरी छलफल भइरहेको छ, उहाँले भन्नुभयो। बाली विकास तथा कृषि जैविक विविधता केन्द्रका अनुसार देशभर 13,38,732 हेक्टरमा बर्खे धान रोपाइँ हुन्छ। साउन 11 सम्म देशभर 78.84% धान रोपाइँ सकिएको यो खबर आजको कारोबार दैनिकले छापेको छ।
सरकारले सुक्खाग्रस्त र मध्य प्रदेशमा सिँचाइ र खानेपानी व्यवस्थापनका लागि तत्काल 500 डिप बोरिङ गर्ने तयारी गरेको छ। त्यसरी डिप बोरिङ गरेर कम लागतमा सिँचाइ गर्ने र खानेपानी सुविधा उपलब्ध गराउने यसअघिको सरकारी योजना भने अव्यवहारिक विद्युत महसुलका कारण व्यवहारमा प्रयोग हुन सकेको छैन। सरकारले सिँचाइका लागि उपयोग हुने विद्युतको महसुल प्रति युनिट 2 रुपियाँ 25 पैसा र खानेपानीको प्रयोजनका लागि 4 रुपियाँ 20 पैसा तोकेको छ। अति लोकप्रिय, सस्तो र सुलभ देखिने यो महसुलको सट्टा उपभोक्ताले प्रकारान्तरले प्रति युनिट 7 रुपियाँ तिर्नुपर्छ। व्यवहारमा भने अधिकांशमा यो स्मिक नै फ्लप छ। सामुदायिक विद्युत उपभोक्ता महासंघका अध्यक्ष नारायण गेवालीका अनुसार सामुदायिक संस्थाले सिँचाइका लागि प्रति युनिट 2 रुपियाँ 25 पैसा र खानेपानीको प्रयोजनका लागि 4 रुपियाँ 20 पैसामा बेचेको महसुल प्राधिकरणलाई प्रति युनिट 7 रुपियाँको हाराहारीमा तिर्नुपर्छ। त्यसकारण अहिले अपेक्षाकृत डिप बोरिङ हुन नसक्दा मधेसका बासिन्दा केही हदसम्म अहिले धान रोप्नबाट वञ्चित भएका छन्। खानेपानीको समेत चरम अभाव खेप्न बाध्य छन्। डिप बोरिङलाई विद्युत महसुल र न्यून भोल्टेजको समस्या रहेको खबर गोरखापत्रले लेखेको छ।
कोशी नहरमा पानी कम भएपछि सप्तरीका धेरै गाउँहरूमा खडेरीले धानखेत पटपटी फुट्न थाल्यो। खानेपानी आउने चापाकल सुकेपछि खेत जस्तै गाउँ बस्तीका बासिन्दाका ओठ तालु प्यासले सुक्न थालेका छन्। सिराहाका 50% भन्दा बढी वडाहरूमा खडेरीको चर्को मार छ। खानेपानीका लागि जसोतसो गरे पनि धानको ब्याड कसरी जोगाउने चिन्तामा किसानहरू पिल्सिएको प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्याल बताउनुहुन्छ। सरकारले मध्य प्रदेशलाई विपद सङ्कटग्रस्त घोषणा गरेसँगै मानिस बाँच्न भोलिका लागि खाद्यान्न जोगाउने भन्ने रस्साकसी मधेसका जिल्लामा सुरु भएको छ। संघीय सरकारले आफ्नो तवरबाट योजनाहरू बनाए पनि कार्यान्वयनमा समय लाग्ने देखिएको छ। यस्तोमा पालिका सरकार र जिल्ला प्रशासन कार्यालयको विपद व्यवस्थापन समितिहरू जनता नागरिकलाई पानी खुवाउन र धानको रोपो कसरी जोगाउने भनी जुटेका छन्। खडेरीग्रस्त जिल्ला प्रमुख र पालिका सरकार प्रमुखले आफ्नो तहबाट हुनेसम्मको राहत दिने कोसिसमा आपसमा सिक्दै खडेरीबाट उम्कने अभ्यास गरिरहेका छन्। यो खबर आजको गोरखापत्र दैनिकले लेखेको छ।
मधेस वा तराई क्षेत्रमा पानीको स्रोत अभाव हुनुमा जलवायु परिवर्तनसँगै चुरे क्षेत्रको विनाश पनि एक मुख्य कारण मानिन्छ। वर्षेनी चुरे दोहनले तराईमा पानीको सङ्कट बढ्दै गएको छ। यसै विषयमा हामीले राष्ट्रियपति चुरे तराई मधेस संरक्षण विकास समितिका सदस्य एवं प्रवक्ता कमला ओली शिवाकोटीलाई चुरे क्षेत्रको जलचक्र प्रणाली र तराई क्षेत्रबीच के सम्बन्ध छ भनेर सोधेका छौँ।
माउन्टेन भयो, माउन्टेनभन्दा तल चुरे छ पहाड होइन, चुरेभन्दा तल भावर छ, अनि भावर सकिएपछि मात्र हाम्रो तराई मधेस क्षेत्र आउँछ। चुरेको फेदमा हामी यो चुरे फुटिल पनि भन्छौँ, या फेदमा प्रशस्त पानी छ। अनि त्यो भावरमा पानी के छ, सबै लुक्छ पानी, क्या पानी कहाँ जान्छ, सबै मुनि मुनि जान्छ। अनि तर जब भावर सकिन्छ अनि तल आएर त्यो पानी निस्किन्छ। अब त्यो फुटिलमा जहाँ पानीहरू देखिन्छ नि, त्यही पानी चाहिँ हामीले ठुल्ठुला ड्याम बनाएर माथि नै रोक्न सक्यौँ भने यसको चाहिँ तराईको वाटर लेभल बढ्छ। भनेपछि पानीको यो चुरेसँग जलचक्रियको त ठुलो सम्बन्ध छ नि।
भौगोलिक रूपमा यो कुन क्षेत्रलाई चुरे भनिन्छ, यसको अवधारणा के हो?
यो चुरे भनेको चाहिँ के भने धेरै अलिक पछि बनेको पहाड हो। त्यस कारणले यो हाम्रो चाहिँ यो पश्चिममा डोटीको यो भासुको भिरभन्दा तल पहाड जहाँ हामी देख्छौँ, डोटीबाट हुँदै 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 हामी यता पूर्वमा इलामसम्म एउटा पहाड आएको छ, सिङ्गल छ। त्यो पहाड नै के हो त भन्दा चुरे पहाड हो।
भूगोल र पारिस्थितिकको दृष्टिकोणले यो अलिकति संवेदनशील मानिन्छ। के के विषयसँग सम्बन्धित छ यो? अब तराईको पानीको कुरा त एउटा हामीले जोड्यौँ, अरू के छ नेपालको लागि यो महत्त्वपूर्ण?
यो त असाध्यै महत्त्वपूर्ण छ। किन भन्नुहुन्छ भने नि, यो ठ्याक्कै माउन्टेनभन्दा तल र तराई मधेसभन्दा माथि पहाड भएको हुनाले अहिले जलवायु परिवर्तनले गर्दाखेरि यो एनिमलहरू प्लान्टहरूको मोबिलिटी छ नि, त्यसले चाहिँ चुरेले ठुलो काम गरेको छ। माउन्टेनमा बस्न नसकेको वाइल्ड एनिमलहरू चाहिँ चुरेमा आएर बस्न सकेको छ। तराई र मधेसमा नबसेको एनिमलहरू चाहिँ चुरे पहाडमा गएर बस्छ। एकदम अनुकूलन ठाउँ र एउटा हेबिट्याट, यस्तो हेबिट्याट हो जहाँ चाहिँ उपयुक्त वासस्थान वाइल्ड एनिमलहरूको लागि भयो। अनि अर्को चाहिँ प्लान्टहरूको सन्दर्भमा पनि भन्नु भने यहाँ एनिमल अब डिफ्रेन्ट एनिमल रेप्टाइल्सहरू, चराहरू होइन, तपाईँले लोपोन्मुखका वाइल्ड एनिमलहरू पनि यहाँ बस्छन्। र अर्को चाहिँ यो माउन्टेन र अनि चुरेको चाहिँ एउटा क्रस क्या, अब माथि माउन्टेनमा हुने टाइगरहरू, माथि हुने बाघहरू कहिलेकाहीँ क्रसिङ हुने एरिया पनि कहाँ पर्छ भन्दा चुरे हो कि। अनि चुरे यति महत्त्वपूर्ण ठाउँ हो कि यसलाई चाहिँ वास्तवमा हामी भनी पनि राखेका छौँ र राज्यले पनि महसुसीकरण गरेरै यो संस्था निर्माण गरेको हो। त्यस कारणले मधेस तराईको लागि त यो मेरुदण्डै हो। मेरुदण्ड भए मान्छेको अस्तित्व रहँदैन, त्यस्तै वास्तवमा तराई र मधेसको अस्तित्व पनि रहँदैन।
राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिकी सदस्य एवं प्रवक्ता कमला ओली शिवाकोटीसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजेको कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 38 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
फाइबर इन्टरनेट नेपाल टेलिकमको pack, internet, TV, telephone, data एकैसाथ।
घरमा टिभी हेर्नुहोस् या इन्टरनेट चलाउनुहोस्, फोन गर्नुहोस्, डेटा चलाउनुहोस्, सजिलो छ एकैसाथ।
सजिलो छ एकैसाथ। फाइबर इन्टरनेट तीव्र गतिको संसार, टेलिफोन, इन्टरनेट, टिभी सबै कुरामा भरमा। मोबाइल डेटासँग जोड्नुहोस् टेलिकमको सेवा, जडान गर्न साह्रै सजिलो, फोन गरेकै भरमा। फाइबर इन्टरनेट नेपाल टेलिकमको pack, internet, TV, telephone, data एकैसाथ। नेपाल टेलिकमको फाइबर इन्टरनेट नयाँ जडान गर्न तथा मर्मत गर्न घरमै बसी बसी 198 डायल गरे पुग्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विश्वसनीय बैंक, गुणस्तरीय सेवा, समाज र राष्ट्रलाई दिइरहेको छ टेवा। डिजिटल ब्याङ्किङ ग्राहक केन्द्र सेवा छ राम्रो राम्रो। देशैभरि शाखा सञ्जाल नेपाल ब्याङ्क नै हो हाम्रो। सुरक्षा, प्रतिबद्धता र उत्तरदायित्व खोजौँ। अनुभवी पहिलो ब्याङ्क नेपाल ब्याङ्क नै रोजौँ, नेपाल ब्याङ्क नै रोजौँ।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र उज्यालोको युट्युब तथा फेसबुकमा समेत प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले देशभर मनसुनी वायुको प्रभाव धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा, आज दिउँसो कोशी र गण्डकीका पहाडी भेगमा ठूलो पानी पर्ने सम्भावना, साउन 20 गतेसम्म पर्याप्त पानी नपरे मधेसमा वैकल्पिक उत्पादनमा जाने सरकारको तयारी, सुक्खाग्रस्त क्षेत्र मधेस प्रदेशमा डिप बोरिङलाई विद्युत महसुल र न्यून भोल्टेजको समस्या, पालिका सरकार र विपद व्यवस्थापन समितिहरू नागरिकलाई पानी खुवाउन र धानको रोपो जोगाउने अभियानमा लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। अमेरिकी सरकारले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अन्तर्गत नेपालमा सञ्चालित कार्यक्रमलाई निरन्तरता दिने निर्णय गरेको छ। गएको हप्ता अमेरिकी सरकारले मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति MCA नेपाललाई निर्बाध रूपमा सञ्चालन गर्न अनुमति दिने निर्णय गरेको नेपालमा रहेको अमेरिकी दूतावासले जनाएको छ। अमेरिकी सरकारले गरेको वैदेशिक सहायता समीक्षाले MCC Nepal सम्झौताको कार्यान्वयनलाई निरन्तरता दिन सिफारिस गरेको छ। हामीले नेपाल सरकारलाई यस निर्णयबारे सूचित गराएका छौँ, अमेरिकी दूतावासले भनेको छ। 50 करोड डलर बराबरको MCC सम्झौता र त्यसमा नेपाल सरकारको थप 19 करोड 7 लाख डलर योगदानले विद्युत प्रसारण पूर्वाधारको निर्माण र सडक सञ्जालको सुधार गरी समृद्धि र क्षेत्रीय ऊर्जा प्रवर्धनमा टेवा पुर्याउने भनिएको छ। यो निर्णयसँगै अब MCC Nepal कार्यक्रम निर्बाध रूपमा अघि बढ्न बाटो खुलेको छ। दूतावासले यो निर्णय नेपाल सरकारलाई पनि औपचारिक रूपमा जानकारी गराएको छ। MCA Nepal अघि बढाउने सम्बन्धमा अमेरिकी दूतावासबाट औपचारिक पत्र मार्फत जानकारी प्राप्त भएको MCA नेपालका अध्यक्ष एवं अर्थ सचिव घनश्याम उपाध्यायले बताउनुभयो। दूतावासको पत्रमा अमेरिकी सरकारको मूल्याङ्कनको काम पूरा भएको भन्दै कार्यक्रम अघि बढाउने निर्णय भएको भनिएको छ। अब MCC अन्तर्गतका कार्यक्रमको निरन्तरताका विषयमा देखिएको अन्यल पनि हटेको उहाँको भनाइ छ। MCCलाई निरन्तरता दिने अमेरिकी सरकारको निर्णय शीर्षकको खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
डाक्टर होस् वा नर्सको तयारी लिन्छ भाइब्रेन्टले पुरै जिम्मेवारी। भाइब्रेन्ट, पुतली सडक, काठमाडौँ।
काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कडाई गरिएपछि मानव तस्करहरूले दुबई र दिल्लीबाट यस सम्बन्धी धन्दा सञ्चालन गरिरहेको खुलेको छ। दिल्लीको विमानस्थलबाट भिजिट भिसामा विदेश उडाउन लगिएका 47 जना नेपालीलाई उद्धार गरी काठमाडौँ ल्याएर अनुसन्धान गर्दा गिरोहले दिल्ली र दुबईबाट यस्तो धन्दा सञ्चालन गरिरहेको खुल्न आएको हो। नेपाल प्रहरीको मानव बेचबिखन नियन्त्रण ब्युरोले अनुसन्धानका क्रममा 11 जनालाई शङ्काको घेरामा राखेको छ। नेपाली महिलालाई भारतबाट उद्धार गरेर ल्याएपछि गिरोहमा संलग्न भनिएका 11 जना विरुद्ध अनुसन्धान सुरु भएको विषयलाई प्रहरीले गोप्य राखेको छ। दिल्लीको विमानस्थलबाट गएको बुधबार 47 जनालाई उद्धार गरी काठमाडौँ ल्याइएको थियो। उनीहरूलाई माइती नेपालको कार्यालयमा राखिएको छ। भिजिट भिसाको दुरुपयोग गरी मानव तस्करी बढेको गुनासोसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयमा सुधारको कदमसहित कडाई गरेको छ। त्रिभुवन विमानस्थलमा कडाई भएपछि भिजिट भिसा दुरुपयोग गिरोहले दिल्ली विमानस्थल प्रयोग गरी नेपालीलाई विभिन्न देश पठाउन थालेको बुझिएको खबर नागरिक दैनिकले लेखेको छ।
निजामती कर्मचारीको अभिलेख राख्ने निजामती किताबखानाका अनुसार करिब 7000 कर्मचारी अहिले विदामा छन्। उनीहरूको विदाको प्रकार र दुरुपयोग भए नभएको किताबखानामा अध्ययन गर्दैछ। निजामती सेवा नियमावलीमा सेवामा बहाल कर्मचारीका लागि आवश्यक पर्ने विभिन्न विदाबारे व्यवस्था गरिएको छ। किताबखानाको अध्यावधिक विवरण अनुसार विदाको उपयोग गर्ने कर्मचारीको संख्या 6934 छ। यो असाधारण तलबी, असाधारण र तलबी अध्ययन, बेतलबी अध्ययन र बेतलबी विदा लिने कर्मचारीको संख्या हो। विभिन्न 5 प्रकारका विदाको विवरण केलाइरहेको किताबखानाले जनाएको छ। निजामती सेवा कानूनले व्यवस्था गरेको विभिन्न विदा सम्बन्धी व्यवस्था अनुसार कर्मचारीले विदाको उपयोग गर्दै आएका छन्। कतिपय कर्मचारीले विदा सुविधा दुरुपयोग गरेको आलोचना र गुनासोका बीच किताबखानाले अभिलेख शुद्धिकरणको काम अघि बढाएको छ। किताबखानाका अनुसार अहिले 85,000 कर्मचारी कार्यरत छन्। किताबखानाका महानिर्देशक श्रवण कुमार पोखरेलका अनुसार यो किताबखानाको अभिलेख प्रणालीमा प्रविष्ट भएको अहिलेसम्मको अद्यावधिक विवरण हो। अहिले किताबखानाले कार्यदल टास्क फोर्स नै बनाएर अभिलेख शुद्धिकरणको काम गरिरहेको महानिर्देशक पोखरेलले बताउनुभयो। 7000 कर्मचारी विदामा शीर्षकको खबर आजको नयाँ पत्रिका दैनिकले लेखेको छ।
सरकारी तथ्याङ्क र नेतृत्वको भाषण सुन्दा लाग्छ देश अन्डामा आत्मनिर्भर भइसक्यो। प्रति व्यक्ति प्रतिवर्ष 61वटा अन्डा उपलब्धता भएको भन्दै 2077 चैतमै आत्मनिर्भर भएको दावी गरिएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अन्डामा आत्मनिर्भर भएको बताउँदै एक क्षेत्रमा एक कदम अगाडि बढाउन सफल भएको दावी गर्नुभएको थियो। अहिले पनि प्रधानमन्त्रीमा केपी शर्मा ओली नै हुनुहुन्छ, तर बजारमा अन्डाको मूल्य मन लाग्दैछ। व्यवसायीले उत्पादनमा कमी आएको बताउँदै एक दुई हप्तामै मूल्य बढाएका छन्। वैशाख यताकै कुरा गर्दा एक क्रेटमा 140 रुपियाँसम्म मूल्य बढेको छ। माग र आपूर्तिले मूल्य निर्धारण गरेको भन्दै बजारमा लुट सुरु भएको छ। केही व्यक्तिको भेलाले सातापछि मूल्य बढाएको छ। उपभोक्ता मूल्यकै कुरा गर्दा एउटा अन्डाको मूल्य 25 रुपियाँसम्म पर्छ। क्रेटको 600 रुपियाँभन्दा बढी पुगेको छ। उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमिल सिन्हाले भन्नुभयो, बजारमा बिचौलियाको रचगच बढेको छ, तर सरकार यस विषयमा मौन छ। आत्मनिर्भर घोषित वस्तुको स्वाभाविक रूपमा मूल्य घट्नुपर्ने हो, तर सीमित व्यापारी र बिचौलियाको भेलाले अन्डाको बजार मूल्य निर्धारण गरेको तिमिल सिन्हाको भनाइ छ। नेपाल लेयर्स कुखुरा पालक सङ्घले मूल्य निर्धारण गरेको तथ्याङ्क हेर्दा मूल्य अस्वाभाविक बढेको देखिन्छ। सरकारले अहिलेसम्म बजार तह निर्धारण गरेको छैन। त्यसको मौका व्यवसायीले आफू अनुकूल मूल्य घटबढ गर्दै आएका छन्। मूल्य अहिलेसम्मको उच्च भए पनि किसानले बल्ल मूल्य पाएको सङ्घका अध्यक्ष विनोद पोखरेलको दावी छ। बजार भाव बढ्नुको प्रमुख कारण गर्मीमा उत्पादन घट्नु, रोगको प्रकोप बढ्नु नै रहेको उहाँले दावी गर्नुभएको खबर कान्तिपुरले लेखेको छ। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
हर घर हुनेछ अयोध्या, हर घरमा प्रकट हुनेछन् राम। बन्नुहोस् साक्षी गाथा रामायणको नेपाली भाषामा हरेक बिहिबार र शुक्रबार राति 8 बजे मात्र डिसमको रमाइलो टिभीमा।
मेरो मनमा कति धेरै दुविधाहरू छन्। मेरो शरीरमा भइरहेको परिवर्तनहरू, मेरो मनमा आइरहेका भावनाहरूबारे कसलाई सोध्ने, कसलाई भन्ने?
किशोरावस्थामा हुने परिवर्तनबारे हामीलाई जानकारी र परामर्श दिने, हाम्रो समस्याको समाधान गरिदिने र बुझ्ने ठाउँ छैन र?
यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी परामर्श र सेवाका लागि नेपाल परिवार नियोजन सङ्घ पुलचोक वा आफूलाई नजिक पर्ने शाखा कार्यालयमा सम्पर्क गर्नुहोस्। साथै हाम्रो सेवाबारे बुझ्न र परामर्श लिन निशुल्क हेल्पलाइन नम्बर 1660 01 45000मा बिहान 9 बजेदेखि साँझ 5 बजेसम्ममा कल गर्नुहोस् र ढुक्क हुनुहोस्।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेदिक पद्धतिबाट सर्वसुलभ उपचारका लागि बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय मातहतको आयुर्वेद तथा वैकल्पिक चिकित्सालयलाई आजै सम्झनुहोस्।
हाम्रा सेवाहरू: विशेषज्ञ ओपीडी सेवा,
ओपीडी सेवा, निशुल्क औषधि वितरण,
सशुल्क फार्मेसी सेवा,
फिजियोथेरापी सेवा, योग परामर्श सेवा, पूर्वकर्म पञ्चकर्म सेवा, जलौका सेवा,
अकुपञ्चर सेवा, क्रियाकल्प सेवा, क्षारसूत्र सेवा, अग्निकर्म लगायत अन्य विभिन्न सेवाहरू।
प्रयोगशाला सेवा बिहान 8 बजेदेखि 3 बजेसम्म।
विस्तृत जानकारीका लागि
आयुर्वेद तथा वैकल्पिक चिकित्सालय, Bagmati corridor, Gairigaun, Kathmandu. Phone number 01 41 10 696 98 514 24063।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन, उज्यालो अनलाइन तथा उज्यालोको फेसबुक र युट्युबमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी प्रसङ्ग। महिलाले लगाउने गर्भनिरोधक सङ्गिनी सुई कुकुरलाई लगाइने गरेको पाइएको छ। पशु अधिकारको दृष्टिकोणले यो काम अपराध हुने भए पनि आफ्नो सजिलोका लागि अन्धाधुन्द प्रयोग बढिरहेको छ। औषधि पसलमा सहजै पाइने र सरकारी निकायबाट प्रभावकारी अनुगमन हुन नसक्दा यसको प्रयोग बढेको हो। यसका कारणले कुकुरमा पाठेघर र क्यान्सर सम्बन्धी जटिल समस्या देखिन थालेको पशु स्वास्थ्यकर्मीले उल्लेख गरेका छन्। काठमाडौँ उपत्यकामा प्रत्येक 10 घर मध्ये एक घरमा कुकुर पालिएको तथ्याङ्क छ। अज्ञानता र पशु प्राविधिकको गलत सल्लाहले महिलाले प्रयोग गर्ने परिवार नियोजनको अस्थायी साधन 3 महिने सङ्गिनी सुई काठमाडौँ उपत्यकासँगै देशका प्रमुख सहरका कुकुरलाई लगाउने गरेको केन्द्रीय रेफरल पशु चिकित्सालयका डाक्टर प्रकाश अधिकारीले बताउनुभयो। उहाँले अस्पतालमा दैनिक उपचारका लागि ल्याइने कुकुरमध्ये धेरैमा पाठेघरको समस्या देखिएको र त्यो सङ्गिनी सुईको असर भएको दावी गर्नुभयो। सङ्गिनी सुई नितान्त महिलाका लागि बनाइएको हुनाले कुकुरमा प्रयोग गर्न दुरुपयोग भएको उहाँको भनाइ छ। पशु चिकित्सक एवं नेपाल भेटेरिनरी परिषदका उपाध्यक्ष डाक्टर मनोज शाहीले यो समस्या सहरदेखि गाउँसम्म फैलिएको दावी गर्नुभयो, तर सहरमा भने यसले ठूलै समस्या ल्याएको उहाँले बताउनु भएको खबर आजको गोरखापत्रले छापेको छ।
अब विदेशको खबर। संयुक्त राज्य अमेरिका र युरोपियन युनियन EU बीच ऐतिहासिक व्यापार सम्झौता भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डर लायन बीच हिजो स्कटल्यान्डको टर्नबेरी गोल्फ रिसोर्टमा भएको निर्णायक वार्तापछि दुवै पक्ष 15% भन्सार दरमा सहमत भएका बीबीसीले जनाएको छ। यो सम्झौताले महिनौ लामो व्यापारिक तनावको अन्त्य गर्दै विश्व व्यापारको झन्डै एक तिहाई हिस्सा ओगट्ने दुई ठूला साझेदारबीच नयाँ सहकार्यको ढोका खोलिएको छ। अब अमेरिकी बजारमा प्रवेश गर्ने सबै युरोपेली सामानमा 15% आयात कर लाग्नेछ, जुन ट्रम्पले घोषणा गरेका 30% दरको आधा हो। साथै केही विशेष वस्तुहरू जस्तै विमान तथा पाटपूर्जा, केही कृषि तथा रसायनजन्य उत्पादनहरूमा कुनै भन्सार लाग्ने छैन। युरोपेली युनियनले पनि केही अमेरिकी वस्तुहरूमा 0% भन्सार छुट दिने भनेको छ। राष्ट्रपति ट्रम्पले युरोपेली युनियनले अबको 3 वर्षमा अमेरिकामा करिब 600 अर्ब डलरको लगानी गर्ने बताउनु भएको छ।
अब केही खेल खबर। एएफसी 20 वर्ष मुनिको महिला एसियन कप छनौट 2025 का लागि नेपाली टोलीको घोषणा गरिएको छ। टोलीका मुख्य प्रशिक्षक एम प्रसाद गुरुङले हिजो 23 सदस्यीय टोली घोषणा गरेका हुन्। टोलीले आउँदो भदौ 23 देखि 28 गतेसम्म भुटानमा आयोजना हुने छनौटमा खेल्नेछ। नेपाल समूह बीमा रहेको छ। यो समूहमा उत्तर कोरिया, आयोजक भुटान र साउदी अरब पनि छन्। छनौट चरणमा हरेक समूहको शीर्ष टोलीले अर्को वर्ष आयोजना हुने एएफसी 20 वर्ष मुनिको महिला एसियन कपको अन्तिम चरणमा स्थान बनाउनेछ। खेलकै अर्को प्रसङ्गमा महिला युरो 2025 को उपाधि इङ्ल्यान्डले जितेको छ। स्पेनलाई पेनाल्टी सुटआउटमा 3-1 गोलको जित निकाल्दै इङ्ल्यान्ड युरो च्याम्पियन बनेको हो। स्विजरल्यान्डको बसेलमा रहेको सेन्ट ज्याकोबा पार्कमा भएको फाइनल खेलमा निर्धारित र थप समय पनि 1-1 गोलको बराबरी भएपछि पेनाल्टी सुटआउट भएको थियो। इङ्ल्यान्डको कुनै पनि टोलीले विदेशी भूमिमा जितेको यो पहिलो ठूलो उपाधि रहेको छ। सेमी फाइनलमा इङ्ल्यान्डले इटालीलाई र स्पेनले जर्मनीलाई हराउँदै फाइनलमा पुगेका हुन्।
कायाकैरनमा अब केही खबर संक्षेपमा। हरेक वर्ष बढ्दो अपराध दर गएको आर्थिक वर्षमा भने झिनो संख्याले घटेको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार अघिल्लो वर्षको तुलनामा गएको वर्ष 1.23% अपराध घटेको छ। समग्रमा तथ्याङ्क तल आए पनि साइबर र बैंकिङ कसुरका अपराध भने बढेका खबर नयाँ पत्रिकाले लेखेको छ।
पोखराको बाटुले चौरमा रहेको लिची बगानको जग्गा हिनामिना प्रपञ्चमा मुछिएकी नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले शिव बास्तोलालाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएपछि आन्तरिक विवाद चर्किएको छ। पार्टीका संरक्षक एवं रेशम चौधरीको अगुवाईमा बहुमत पार्टी संस्थापकहरूको बैठकले श्रेष्ठलाई 24 घण्टे स्पष्टीकरण सोधेको खबर आजको कान्तिपुरमा छ।
दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका नगरका मेयर तीर्थराज भट्टराई जब सिंहदरबार प्रवेश गर्नुहुन्छ, चिन्ने जान्नेले बाँस मेयर आउनुभयो भन्दै हात मिलाउँछन्। यसो भन्नुको कारण छ, उहाँ जतिखेर मन्त्रालय छिर्नुहुन्छ, मन्त्री सचिव जोसँग भेट हुन्छ बाँसको कुरा निकालिहाल्नुहुन्छ, त्यसका लागि नीति बनाइदिन आग्रह गर्नुहुन्छ। बाँस सम्बन्धी नीति बनाइदिन माग गरिँदै मेयर भट्टराईले मन्त्रालय मात्र होइन सम्बन्धित विभाग पनि चारिरहनु भएका छ। जहाँ गयो जसलाई भेट्यो हुँदैन, कसैले भनेन, तर न नीति बन्यो न कुनै कार्यक्रम आयो। अन्तत उहाँले आफ्नो सुनुवाइका लागि हिजो माइतीघरमा सत्याग्रह थाल्नु भएको छ।
मिडिया काउन्सिललाई राजनैतिक हस्तक्षेप र आर्थिक नियन्त्रणबाट मुक्त राख्ने गरी कानून बनाउनु पर्ने विज्ञहरूले बताएका छन्। काउन्सिललाई नियन्त्रणमा राख्ने गरी सरकारले मिडिया काउन्सिल विधेयक अघि बढाएको भन्दै उनीहरूले त्यसमा व्यापक संशोधन हुनुपर्ने सुझाव दिएका हुन्।
कर्णालीका विभिन्न जिल्लामा फिरन्ते जीवन बिताउँदै आएका राउटेहरू काठका सामग्री बनाउन रुख काट्छन्। त्यसबाट कौसी, मधुस, पिर्का, डाडु, पन्यु लगायतका सामग्री बनाई बेचेपछि हुने आम्दानीबाट उनीहरू गुजारा चलाउँछन्। 2 दशक अघिसम्म पैसा छोए पाप लाग्छ भन्ने यो समुदायले दैनिकी चलाउने एउटै मात्र विकल्प रुख हो। पछिल्लो समय वन संरक्षणका लागि सामुदायिक वन गठन हुन थालेपछि भने राउटे समुदायलाई सामग्री बनाउन काठको समस्या हुन थालेको छ। रुख काटेर बाँच्ने त्यही राउटे समूह अहिले रुख रोप्नतिर उन्मुख भएको खबर नागरिक दैनिकले लेखेको छ।
खानेपानी आपूर्ति सहज बनाउन महोत्तरीमा अघि बढाइएका डिप बोरिङका 41 आयोजना वर्षौंदेखि अल्पत्र रहेका छन्। आर्थिक वर्ष 2075-76 संघीय सरकारबाट प्रदेशलाई हस्तान्तरण गरिएका 31 र प्रदेश सरकारले थालेका 10 आयोजना अधुरै रहेका खबर कान्तिपुरमा छ।
र सांसदहरूले घर जग्गा व्यवसायीलाई हदबन्दीभन्दा बढीको जग्गा बेच्न दिने, सुकुम्बासी र भूमिहीनका नाममा भूमाफिया र कार्यकर्तालाई जग्गा बाँड्ने, कृषि क्षेत्रको जग्गा पनि प्लटिङ गरेर बेच्ने लगायतका नियतका साथ विधेयक आएको भन्दै परिमार्जन गर्न माग गरेका छन्। काया कैरनमा अब पालो उखानको।
साउने जाउलो पुसको खिचडी।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
देशभर मनसुनी वायुको प्रभाव, धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा। आज कोशी र गण्डकीका पहाडी भेगमा ठूलो वर्षाको सम्भावना। साउन 20 गतेसम्म पर्याप्त पानी नपरे मधेसमा वैकल्पिक उत्पादनमा जाने सरकारको तयारी।
सुक्खाग्रस्त क्षेत्र मधेस प्रदेशमा डिप बोरिङलाई विद्युत महसुल र न्यून भोल्टेजको समस्या। पालिका सरकार र विपद व्यवस्थापन समितिहरू नागरिकलाई पानी खुवाउन र धानको रोपो जोगाउने अभियानमा।
एमसीसी अन्तर्गत सञ्चालित कार्यक्रमलाई निरन्तरता दिने अमेरिकी सरकारको निर्णय। नेपाल सरकारलाई अमेरिकी दूतावासको पत्र।
युरोपियन युनियन र अमेरिका बीच ऐतिहासिक व्यापार सम्झौता, युरोपेली सामानमा 15% भन्सार कर लाग्ने।
र 20 वर्ष मुनिको महिला एसियन कप छनौट खेल्ने नेपाली टोली घोषणा। महिला युरो 2025 को उपाधि इङ्ल्यान्डलाई।
र अन्त्यमा आजको कार्टुन। आज हामीले कान्तिपुर दैनिकबाट गजब सभा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। यहाँ दौरा सुरुवाल कोट टोपीमा ठाटिएका नेता जस्ता देखिने मान्छे सुशासनको विषयमा भाषण गर्दैछन्। उनी जस्तै अरू मान्छे पनि सोफामा बसेर भाषण गर्ने पालो पर्खिरहेका छन्। सुशासनको विषयमा भाषण गर्दै गरेका नेता सोफामा बसेका अर्को नेतातिर फर्केर भन्दैछन्, मेरो बाँकी कुरा चाहिँ तपाईँले यसो मिलाएर बोलिदिनुहोस् न है, मलाई उता अख्तियारमा बयान दिन जान ढिलो भयो क्या। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मौसम र बाटोको बारेमा जानकारी लिने गरौँ। नमस्कार।